नमस्ते, म आएँ। म अर्थात् अङ्कल। अङ्कल किन भनेको भन्नुहोला भन्दाखेरि हेर्नुहोस् न, कपाल सपाल फुल्यो, अब बुढो पनि भइयो। फेरि मान्छेले हाम्रो नेपालीमा एउटा उखान छ नि, आगो ताप्नु मुढाको, के अरे कुरा सुन्नु बुढाको भनेर भन्ने नेपालीमा एउटा उखान छ नि। त्यो उखान अनुसार अब अङ्कलले भनेपछि अलिकति कुरा सुन्नुहुन्छ कि तपाईँहरूले भनेर म आएको। किन आएँ भन्दाखेरि यो छ नि सामाजिक सञ्जालहरू छ नि, सामाजिक सञ्जालहरूमा यति धेरै कुरा फरर आउँछन् कि त्यो कुराले कहिलेकाहीँ एकदमै चस्स घोच्छ कि मनमा लाग्छ, केही भन्न मन लाग्छ, कहाँ भन्ने के गर्ने जस्तो लाग्छ। अनि त्यही सामाजिक सञ्जालमा यसो भने फेरि अर्कोलाई चित्त बुझ्दैन भने फेरि गाली गर्छन्, फेरि भन्छन् होइन। अब यसरी बरु बोलेरै चाहिँ तपाईँहरूसँग गयो भने तपाईँहरूले के के राम्रो भए पनि नराम्रो भए पनि चित्त बुझे पनि नबुझे पनि तल लेखिदिनुहुन्छ। अनि त्यसपछि तपाईँहरूको प्रतिक्रिया पनि मैले पाउँछु र मेरो प्रतिक्रिया पनि तपाईँहरूलाई थाहा हुन्छ भन्ने किसिमले मैले आएँ है। र गत हप्ता भएका एकदम चर्चित घटनाहरूको बारेमा यसो चर्चा गर्न म आएको होइन। अब यही सिलसिलामा यही सिलसिला भन्नुभन्दा अगाडि अर्को सिलसिला छ नि, के अरे लकडाउन त खुल्यो होइन, लकडाउन खुल्यो है। लकडाउन खुल्यो भनेर हाम्रो के अरे तक्मे बुढोको भाषामा भन्नुपर्दा चाहिँ गुटुङ टुङ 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 बाहिर निस्किनु त भएको छैन नि। हो, बाहिर निस्किनु हुन्न नि, हो निस्किनुपर्छ, तर आफ्नो साह्रै अत्यन्त जरुरी काम छ भने निस्किने, के गरेर मास्क लगाएर आफू सुरक्षित हुनु पर्यो होइन। हो, सरकारले भनेको मानेर अथवा सरकारले लकडाउन गर्यो भनेर घरभित्रै बस्नुभयो, अब सरकारले लकडाउन खोलिदियो भनेर आफ्नो ज्यानको माया मरेर आफू गुटुङटुङ बाहिर निस्किनु त भएन नि होइन। तपाईँ हामी चाहिँ के अरे वस्तु त होइन नि, कसैले गोठालो लाएर पछाडिबाट लट्ठीले हान्यो भने मात्रै भनेको मान्ने, नत्र नमान्ने त होइन नि। अब त आफ्नो मनले भनेको कुरा पनि सुन्नु पर्यो होइन र? हो, आफ्नो मनले भनेको कुरो अथवा आफू जोगिने उपाय आफैले गर्नु पर्यो। मैले त्यति मात्रै भन्न खोजेको हो, गुटुङटुङ बाहिर ननिस्किनुहोस् है त। अनि गत हप्ता सबभन्दा बढी चर्चित सामाजिक सञ्जालहरूमा के भयो तपाईँहरूलाई थाहा छ? थाहा छैन? थाहा छैन भने म भन्छु नि त। एउटा मोटरसाइकलमा चढेको, एउटा मोटरसाइकल त एउटै हो है, अनि मोटरसाइकलमा चढेको एउटा दुईजना व्यक्तिहरू, एउटा महिला र एउटा पुरुष, पुरुषले मोटरसाइकल चलाएको र पुरुष महिला पछाडि बसेको, र त्यो पछाडि बसेको महिलाको ढाड चाहिँ देखिएको भनौँ न, एकदम ठुलो देखिए, ठुलो ढाड देखिएको र त्यसमा पुरै लुगा थिएन होइन, लुगा थियो तर फित्ता जस्तो लुगाहरू थियो, तर देखिया थियो, लुगाहरू थियो, ढाड धेरै मात्रामा देखिया थियो भन्ने अथवा के भन्ने, त्यो चाहिँ एकदमै चर्चित भयो। त्यो जुन छ नि त्यो चर्चित भएको ढाड एकचोटि हेरौँ न हामी पनि, आउनुहोस् ल हेर्नुहोस् त। त्यो मोटरसाइकलमा चढेर गएको दृश्य चाहिँ फोटो भनौँ न, फोटो चाहिँ एकदमै चर्चित भयो। अब यो किन राख्या होला यो के अरे यो ढाडको चित्र, मोटरसाइकलको चित्र राख्या हो कि राख्नेले भनेर मलाई अचम्म लाग्यो। मोटरसाइकल पनि नर्मलै छ, मान्छे पनि नर्मलै छ, कुनै एबनर्मल छैन। मैले यसो सोचेँ, यो ढाडको चाहिँ विभिन्न प्रकारको ढाड हुँदो रहेछ क्या हो। अनि त्यो मध्ये एउटा ठुलो ढाड देखेर अथवा सेतो अथवा कालो अथवा के जालीदार ढाड देखेर कसैले फोटो राख्यो होला भनेर मैले गुगलमा यसो हेरिहालेँ, कति प्रकारको ढाड हुन्छ भनेर मैले हेरेँ। हेर्नुहोस्, अब गुगलले के को प्रकारको ढाड दिन्थ्यो, यति प्रकारको ढाड भन्ने दिन्थ्यो। गुगलले त मलाई के दियो भने 5 प्रकारको ढाड दुखाइ भनेर पो दियो। हेर्नुहोस् न हगि। तैपनि मैले यसो हेरिदिएँ के के रहेछ 5 प्रकारको ढाड दुखाइ भनेर यसो हेरिदिएँ। हेर्दाखेरि एउटा बस्दा मात्रै दुख्ने ढाड, एउटा उठ्दा मात्रै दुख्ने ढाड, के के ढाड भनेर 5 प्रकारको बनाएको रहेछ। अब डाक्टरी भाषा है कि त्यहाँ लेखा रहेछ। अनि मैले यसो सोचेँ, अब यो बिचरा मोटरसाइकलमा चढ्ने एउटा युवतीले आफ्नो लुगा लाएर हिँड्दाखेरि कसैले फोटो खिचेर सामाजिक सञ्जालमा राखेर बडा चाहिँ भाइरल बनाइदिएपछि त यो पनि त एउटा के अरे दुखाइ नै भयो, होइन होइन र? अब मैले यसलाई अर्को नाम दिएँ, फेरि अब एउटा फेरि थप दिएँ। के थप दिएँ भन्दाखेरि सामाजिक ढाड दुखाइ। अब 5वटा होइन 6वटा ढाड दुखाइ भयो, सोसियल ब्याक पेन होइन र भन्न मिल्छ नि, मिल्छ है। अब सोसियल ब्याक पेन भनिसकेपछि यो समाजले टाउको दुखाइ बनाइदियो भने जस्तो हुन्छ नि, ए कस्तो टाउको दुखाइ भयो यार भन्छ नि, त्यस्तै अब कस्तो ढाड दुखाइ भयो कि, सामाजिक ढाड दुखाइ भयो है। अनि भएन, अब यो ढाड दुखाइको प्रकार मैले खोज्या त होइन, मैले खोजेको त कति प्रकारको ढाड भन्यो, ठुलो सानो लामो चेप्टो नेप्टो कस्तो प्रकारको ढाड भनेर खोज्या हो। अनि मैले यसो सोध्दै जाँदा खोज्दै जाँदा के भन्दो रहेछ भन्दा त्यसलाई त टपलेस ब्याक भन्दो रहेछ। मतलब माथि केही नभएको अथवा लुगा नलाएको ब्याक भने पछाडि ढाड भनौँ न, त्यो भन्दो रहेछ अङ्ग्रेजीमा। अनि मैले त्यही भनेर गुगलमा खोजेँ। खोजेपछि त बल्ल गुगलले बल्ल चाहिँ चित्र दियो, ढाडको चित्र दियो। हेर्नुहोस् त एकचोटि, ए यो यस्तो छ, हेर्नुभयो नि है। अब तपाईँहरूले मैले गुगलमा खोजेको अन्तर्राष्ट्रिय ढाडहरू त हेर्नुभयो नि है। जब त्यो खोजेको क्रममा अन्तर्राष्ट्रिय ढाडहरू देखेँ अनि मलाई के लाग्यो भने यो कसले हाल्यो त, यो कसले कसरी के उद्देश्यले किन हाल्यो, किन खोल्यो, किन सामाजिक सञ्जालमा राखेर यस्तो चर्चित बनायो अथवा भाइरल बनायो भनेर मैले खोज्दै जाँदा के पाएँ भने हाम्रो एकजना हुनुहुन्छ नि पूर्व सचिव के अरे भीम उपाध्याय, भीम उपाध्यायजी पूर्व सचिव भन्नाले रिटायर भइसक्नु भएको सचिव। रिटायर भन्नाले हाम्रो नेपालमा चाहिँ लगभग 65 वर्षको उमेरमा रिटायर हुन्छ र उहाँ रिटायर हुनुभएको पनि 2-3 वर्ष भइसक्यो क्यारे, भनेपछि 65, 66, 67, 68 भयो। यो वर्षको कुरा नगरौँ, जो रिटायर पूर्व सचिव भीम उपाध्यायजीलाई भनौँ न, उहाँको एउटा साथीले चट्ट इनबक्समा त्यो फोटो पठाइदियो रे। इनबक्स भनेको चाहिँ उहाँले मात्रै हेर्न सक्ने कि उहाँले मात्रै हेर्न सक्ने विद्युतीय बाकस इनबक्समा पठाइदियो रे। पूर्व सचिव भीम उपाध्यायज्यूले जुन के अरे आफ्नो इनबक्समा त्यो फोटो पाउनुभयो, त्यो फोटो पाएपछि उहाँले हेर्नुभयो अरे। हेरेपछि यसो यो सरकारी मोटरसाइकलमा के अब कसरी के हो भनेर उहाँलाई एकदम उत्सुकता जाग्यो अरे, अनि खुल्दुली भयो अरे। अनि रमाइलोको लागि त्यत्तिकै उहाँले सामाजिक सञ्जालमा हालिदिनु भयो अरे है। अब त्यो सामाजिक सञ्जालमा उहाँले त्यत्तिकै हालिदिएपछि अनि त्यो अर्कोले अब त्यो कसलाई के राम्रो लाग्यो, अर्कोलाई पनि उहाँलाई जसरी राम्रो लाग्यो अथवा खुल्दुली लाग्यो, अर्कोलाई पनि त्यस्तै राम्रो लाग्यो होला। अनि त्यसपछि त्यसले सेयर गरिदियो, अर्कोलाई दियो, मतलब सेयर गरेर आफ्नोमा राख्यो, अर्कोले हेऱ्यो, त्यसलाई पनि राम्रो लाग्यो, अब अथवा राम्रो लाग्यो अथवा नराम्रो लाग्यो भनौँ न, के लाग्यो उनीहरूले चाहिँ फटाफट आफूले सेयर गर्न थाले र सामाजिक सञ्जालभरि फिजाइदिन थाले है। फिजाइदिन थालिसकेपछि अनि के भयो अरे त भन्दाखेरि हाम्रो भीम उपाध्यायज्यूलाई चाहिँ फोन आयो अरे, ए किन राखेको यसो फोन भनेर भनेपछि उहाँले चाहिँ त्यो चाहिँ फोटो हटाइदिनु भयो अरे। हामी हेरौँ त हाम्रो भीम उपाध्यायजीको ट्विटरको एकाउन्ट यस्तो छ, हेर्नुहोस् त ल।
हेर्नुभयो नि है, भीम उपाध्यायजी भने उहीँ हो र उहाँको ट्विटर एकाउन्ट भनेको अफिसियल ट्विटर एकाउन्ट त्यही हो। मैले हजुरहरूलाई चाहिँ के अरे अफिसियल ट्विटर एकाउन्ट यो हो भनेर उहाँको चिनाइदिन मात्र खोजेको हो, अन्यथा नलिनु होला है। अब जब त्यो फोटो त्यसरी अब एउटा पूर्व सचिवज्यूले राखेर अरूले थुतेर फेरि फालिदिएर पछि त भाइरल भयो। भाइरल भएपछि त अनि हाम्रो नेपालको सामाजिक सञ्जालमा एकदम सक्रिय रहने नेपाली महिला भनौँ, अब युवती भनौँ अथवा महिला भनौँ, जे भनौँ, अब त्यो कुन शब्द भन्दा राम्रो हुन्छ। आजकल त बडा तौली तौली बोल्नुपर्छ, महिला भनौँ कि युवती भनौँ। उहाँहरूलाई त्यो फोटोले के लागेछ भने ए महिलाको अङ्ग, महिलाको शरीरको यसरी नाजायज प्रदर्शन गर्ने भनेर चाहिँ उहाँहरूले भटाभट लेख्न थाल्नुभयो। लेख्न थाल्दासम्म त लेखेर बोल्दा विरोध गर्दासम्म त ठिकै थियो। पछि पछि त के हुन थाल्नुभयो भने अलि चर्चितै भनाउँदा नभनौँ, फेरि शब्द चाहिँ भनाउँदा भनेर हेप्यो भन्ला है। अब चर्चित मानिएको युवती अथवा महिला दिदीबहिनीहरूले नै, सबभन्दा सेफ चाहिँ दिदीबहिनीहरूले भनिदिँदाखेरि सेफ होइन्छ होला। दिदीबहिनीहरूले नै आफ्नै ढाडको अथवा खुल्ला ढाडको के लुगा नलाइकन ढाडको फोटो खिचेर भटाभट चाहिँ सामाजिक सञ्जालहरूमा राख्न थाल्नुभयो। अब त्यो ढाड मात्रै राखे त हुन्थ्यो नि, ढाडमा अझ लेखेर के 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 लेख्नु भएको छ, म त्यो तपाईँलाई फोटो त देखाउँछु है, अब फोटोमा हेर्नु होला, आफै पढ्नु होला है। अनि त्यो चाहिँ सामाजिक सञ्जालमा राख्न थाल्नुभयो। अब सामाजिक सञ्जालमा पनि यति यति धेरै फोटोहरू र त्यसमा पनि यति धेरै प्रतिक्रियाहरू आयो कि त्यो मैले तपाईँलाई देखाउँछु, हेर्नुहोस् त। मैले प्राप्त गरेको अझ थुप्रै छुटेको होला, कति छुटेको होला, तर मैले प्राप्त गरेको मध्ये हेर्नुहोस्, यी तपाईँहरूलाई फोटो हेर्नुहोस् है त, अनि त्यसमा लेखेको पढ्नुहोस् पनि है। हेर्नुभयो होइन? अघि मैले छ नि अन्तर्राष्ट्रिय ढाड देखाएँ, अब यो चाहिँ राष्ट्रिय ढाड हो। मेरो भनाइको मतलब नेपाली सामाजिक सञ्जालमा सक्रिय महिलाहरूले राख्नुभएको ढाडको फोटो। र यो फोटो हेरिसकेपछि मलाई चाहिँ एकदम खुल्दुली के लाग्यो भने यो राख्या चाहिँ किन होला भन्ने मलाई एकदमै खुल्दुली लाग्यो। मैले बुझ्नै सकिनँ कि मैले नबुझेँ किन राख्या यो फोटो। लेखेर विरोध गर्नुभएको थियो, त्यो ठिकैसम्म लागेको थियो मलाई। अब थाहा छैन, अब त्यो ढाडै राखेर ढाडमै लेखेर विरोध गर्नु राम्रो हुन्छ कि अथवा भनौँ न के हुन्छ, अथवा हाम्रो पनि भित्तो होइन नि, हाम्रो पनि ढाडै त हो नि भीमजी भनेर जिस्क्याउन लेख्या हो कि, अथवा लौ त सक्सेस भने हाम्रो ढाड पनि भाइरल गराइदे भनेर भीम सरलाई च्यालेन्ज दिन राख्या हो कि। अब त्यो मैले यो भन्न मिल्छ जस्तो लाग्दैन, भन्न मिल्दैन भने अफ the record है, अफ the record भन्न पाइन्छ नि, किनभने अफ the record भने अफ the रेकर्डै रहेछ। अब त्यहाँ के के कुरो भन्यो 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 अनि अफ the record भनिदिएपछि हुने रहेछ। त्यसो भएर यो भन्न नपाइने भए अफ the record भन्न पाइन्छ भने र कसैले सुनेर ठिकै भने हो भन्छ भने त्यो चाहिँ अन the record है त, है त। अब मैले त्यो त्यति भन्न मिलेन भनेदेखि अब मैले भन्न चाहिँ के मिल्यो त भन्दाखेरि उहाँहरूले त्यो ढाडको चित्र राख्नुको मतलब मेरो ढाड भनेको पनि शरीरको अन्य अन्य अङ्गहरू जस्तै हो र त्यसमा चाहिँ कसैले आँखा लगाउन हुन्न अथवा फोटो खिचेर राख्न हुन्न भनेर विरोधमा राख्या हो कि भनेर भन्न मिल्छ होला। यति भन्दा पनि मलाई अझै फेरि अर्को चाहिँ दिमाग न हो अथवा मान्छेको कौतूहलता न हो, फेरि भोलि कुनै एउटा उटपट्याङले अरू कुनै, अहिले त ढाडको राख्यो, अरू कुनै अङ्गको चाहिँ फोटोहरू राखिदिएर अनि त्यसरी नै सामाजिक सञ्जालहरूमा चाहिँ चर्चित बनाइदियो अथवा भाइरल बनाइदियो भने भोलि फेरि के अब त्यो महिलाको अङ्ग राखिदिएको भए महिलाकै अङ्गको फोटो राखेर चाहिँ विरोध गर्ने त्यसमा लेखेर, अथवा पुरुषको अङ्ग कुनसुकै, मैले कुनै पनि अङ्ग भनेको छैन, शरीरको कुनै पनि अङ्ग भनौँ न, आफूलाई चित्त बुझेन भने पुरुषले पनि त्यसरी नै अङ्ग चाहिँ राखेर चाहिँ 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 भन्न आयो। अब के गर्ने, चाहिँ चाहिँ सामाजिक सञ्जालमा राखिदिने हो भने भोलि के हालत होला, यसो सम्झिनुहोस् त एकचोटि, तपाईँहरू कल्पना गर्नुहोस् त। सामाजिक सञ्जाल त भोलि त मान्छेको शरीरको अङ्गको अङ्गैकोले भरिन्छ कि जस्तो लाग्दैन तपाईँहरूलाई? र अब जे होस् जे होस् होइन, यो चाहिँ मैले नबुझेर सोधेको अथवा यो किन फोटो राख्या होला भन्ने जिज्ञासा सम्बन्धमा एउटा तर्क, एउटा कल्पना त गर्न पाइयो नि, कल्पना सम्भवतः गरेको मात्रै हो है। अब यो कुरो चाहिँ यति फैलियो, यति फैलियो कि अब के भन्ने, अब नेपालको नामी पत्रिकाहरूले, नामी के नेपाली मात्रै के भन्ने, अङ्ग्रेजी पत्रिकाहरूले पनि यसलाई समाचार बनाउन थाले अब होइन, समाचार बनाउन थाले। यी हेर्नुहोस् त, एउटा अङ्ग्रेजीमा छापिएको हाम्रो के भन्ने अब सामाजिक सञ्जालमा आएको नेपाली ढाड सहितको एउटा समाचार हेर्नुहोस् त। हेर्नुभयो होइन, हेर्नुभयो नि समाचार, अङ्ग्रेजीमा लेखिएको समाचार, ढाडको बारेमा लेखिएको अङ्ग्रेजी पत्रिकाको समाचार होइन त। अब जसको ढाड राखेर यति चर्चा गरियो, यति चर्चा भयो, उनी को हुन् त भनेर खोज्दै जाँदा फेरि पत्रिकाहरूमा पाइयो, उनी चाहिँ धादिङको एउटा कार्यालयमा काम गर्ने इन्जिनियर रहिछिन्, इन्जिनियर। र उनी मात्रै होइन, उनी मोटरसाइकल जसले चलाएको छ पुरुष व्यक्ति पनि र महिला व्यक्ति पनि दुवैजना धादिङको एउटा कार्यालयमा चाहिँ इन्जिनियरको रूपमा कार्यरत हुनुहुँदो रहेछ। र उहाँहरू चाहिँ दुवैजना सरकारी कामकै सिलसिलामा चाहिँ काठमाडौँ आउँदा मोटरसाइकल चढेर गएको बेलामा त्यो कसैले एउटा फोटो खिचेर राखिदिएको रहेछ अथवा भीम सरलाई पठाइदिएको रहेछ। र त्यो फोटो राखेर अब जसको फोटो आएछ उसलाई मेरो फोटो खिचिया छ, मेरो ढाडको फोटो खिचिया छ, टाउको फोटो खिचिया छ, कसको के को फोटो खिचिया छ भनेर उहाँहरूलाई केही पनि थाहा छैन। जब फोटोहरू सामाजिक सञ्जालमा आयो र त्यसको समाचार बन्न थाल्यो, त्यसपछि मात्रै उहाँहरूलाई थाहा भयो कि ओहो, हाम्रो फोटो खिचिएको रहेछ र यसरी नकारात्मक रूपले यसलाई प्रचार गरिएको रहेछ अथवा सामाजिक सञ्जालमा यस्तो बेइज्जतीपूर्ण अथवा अपराध, कुनै ठुलै अपराध गरे जसरी चित्रित गरेर यसलाई फैलाइएको रहेछ भनेर जब उहाँहरूलाई पर्यो, विशेष गरी महिला, जो महिला स्पष्ट ढाड देखिएको थियो त्यो महिलालाई त्यस्तो पर्यो र उहाँ अब पत्रिकाले लेखे अनुसार डिप्रेसनको स्थितिमा पुग्नु भएको छ अरे, अथवा अलिकति डराउनु भएको अवस्थामा पुग्नु भएको छ अरे। म के भन्छु भने त्यो इन्जिनियर बहिनीले भनौँ न, इन्जिनियर भतिजी भनौँ, मैले त अब अङ्कल भएपछि भतिजीले भनौँ, अङ्कल त्यो इन्जिनियर भतिजीले के कुनै अपराध गरेको थियो र? थिएन, अपराध गरेको हो र? त्यसैले त्यो इन्जिनियर भत्तीजी, डराउनु पर्ने केही पनि होइन है। कसले तपाईँले आफ्नो इच्छाले आफ्नो अनुसार लुगा लगाउनु भयो, कसैलाई त्यो मन पर्यो, कसैलाई मन परेन, फोटो खिच्यो, सामाजिक सञ्जालमा राखिदियो, फैलियो, तपाईँको अनुहार त्यहाँ आएको छैन। तपाईँलाई होला त्यो मोटरसाइकलको नम्बर देखेर त्यहाँको नजिकको मान्छेहरूले अथवा कसैले चिन्यो होला र कतिपय पत्रिकाहरूले त नाम पनि छापिदिएको छ अथवा कार्यालयको नाम पनि छापेको छ, त्यसो गर्न नहुने हो। तर तपाईँले कुनै अपराध गरेको होइन, त्यसैले अपराध गरे जस्तो गरेर तपाईँले कुनै पनि चिन्ता गर्नुपर्ने होइन। अब बरु अब के अरे भन्दै भन्दै जान्छन्, आफ्नो काम गर्दै जानुहोस्। तर फेरि अब यो के अरे हाम्रो अघि मैले चर्चा गरेको थिएँ नि सामाजिक सञ्जालमा आएको फोटो जस्तै, मेरो ढाड मेरै अधिकार भनेर फेरि अर्को फोटो खिचेर सामाजिक सञ्जालमा राख्ने काम चाहिँ नगर्नु होला है, अरू अरूको लहलमा लाग्यो। ओहो, यो कति ढाडको अझै पनि भन्ने हो भने अझै पनि ढाडको थुप्रै कुराहरू छ कि थुप्रै। अब एउटा जे कुरामा बहस हुनुपर्थ्यो सामाजिक सञ्जालहरूमा अथवा नेपालमा अथवा यसमा त्यसमा जे कुरामा बहस हुनुपर्थ्यो त्यो भइरहेको छैन। एउटा मान्छेले ढाड देखाएर ठुलै अपराध गरे जस्तो यो जुन चर्चा भइरहेछ, यसलाई अब यति नै बन्द गरौँ। अब यति श्री सामाजिक सञ्जालै के अरे यति हाम्रो स्वस्थानी भत्ता एउटा भन्ने अन्तिममा भन्ने छ नि, इति श्री सामाजिक सञ्जाल पुराणे नेपाल खण्डे ढाड महात्म्य नमो नमः। अहिलेलाई यति मात्रै भनौँ है त। हस्, म अब अर्को हप्ता अथवा कुनै दिन फेरि चर्चित कुराहरू लिएर आउँछु नै, तपाईँहरूकै बोलीचालीको भाषामा, मेरै बोलीचालीको भाषामा र मेरै बोलीचालीको इसारामा, तपाईँकै बोलीचालीको इसारामा म आउँछु। प्रतीक्षा गर्नुहोला। तपाईँलाई राम्रो लागे पनि नराम्रो लागे पनि तल लेख्नुहोला। हस् त, नमस्ते।